जा ल जा निक्ली ल निक्ली ल सो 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 निक्ली। देखो ना देखो हम लोग क्या कर रहा है, देखो ना देखो हम लोग गाय खोल रहा है। सो हम लोग गाय देखने के लिए अभी जंगल लेके जाएगा। देखो ना देखो। सो हमारा गाय चरने के लिए जा रहा है। सो निक्ली। काजल, काजलको त के हो दाम्लो पनि फन फन बटारिरहेको छ त नि। राधे सो निक्ली उठ, के सुतिरहेको नि यो? ल बिहानी पख हामीले गाईबस्तुलाई पनि छोडिसकेका छौँ। हामीले देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो गाईहरू अब हिलोमा गएर सबैजना सुत्छु भन्छ। गर्मी भएको छ, गर्मी हुँदा चाहिँ हिलो, अलि अब एकदम फेरि जाडो हुँदा चाहिँ जाडो भयो। उहाँ चाहिँ घाँस खाँदैछ कोही कोही चाहिँ, कोही कोहीले घाँस खाइसकेको छ। एकदम अत्याधिक बारिस भएको पानी परेको कारणले गर्दाखेरि हिलो धेरै बढेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। अब हामी यसलाई चाहिँ हिलोलाई चाहिँ टक्कसँगले चाहिँ जेसिबी ल्याएर, ए काजल निक्लेछ यता आउनु त, काजल निक्ले यता आउनु त। काजल कहाँ हिँडेको है? यता आइज। तेरो कहाँ कुदेको? आयो काजल, अब कहाँ हिँडेको? तोस माधरीलाई हेर म। हाम्रो जङ्गल घारी यस्तो छ, देख्न सक्नुहुन्छ। हाम्रो घाँस पनि पुरै हावाले पुरा बटाएर लडाएर पुरा खतम बनाइदिएको छ। यतातिर जङ्गलतिर हाम्रो घाँस सुपर नेपियर अत्याधिक बढेको छ। अहिले चाहिँ यो बर्खाको मौसममा चाहिँ सुपर नेपियर धेरै बढ्छ। यतातिर हाम्रो घाँसको रुख यो त्यस्तो छ, यो खस्रे घाँस देख्न सक्नुहुन्छ। यो पनि गाईबस्तुले खाने घाँस हो। यसलाई चाहिँ के भन्छ सुँगुरलाई पनि दिन मिल्छ अरे यो चाहिँ पकाएर, होइन? देख्न सक्नुहुन्छ तपाईँहरूले। हाम्रो चाहिँ घाँस घारी चाहिँ पुरै जङ्गल घारी भएको छ। यता गोबर बगेर पानीले चाहिँ यतातिर यो चाहिँ हाम्रो चाहिँ यतातिर भरिएर यता जाँदैछ। बाटो बन्द गरिसकेको छ गोबरले। यतातिर खाल्डातिर लगाइदिँदैछौँ ट्याङ्की ट्याङ्क गोबर चाहिँ हामी यतातिर। यतातिर चाहिँ के हो यो उम्रेर पलाएर बिजोग भइरहेको छ। यता देख्न सक्नुहुन्छ हाम्रो घाँस चाहिँ यस्तो चाहिँ साह्रो पलाइरहेको छ है, जङ्गल घारी झोडी भइरहेछ। यो हाम्रो घाँसको रुख यतातिर देख्न सक्नुहुन्छ। हाम्रो गाईहरू चाहिँ एकदम हिलो बढेर आजभोलि चाहिँ यस्तो उदी घाँस पलाएर भइरहेको स्थिति छ। यताबाट पानी यतातिर गहिरातिर जाँदै गरेको स्थिति एकदम यस्तो छ। घाँस बढेको बढेकै, बाटो छेक्नलाई यहाँ ठुटा राखेको हामीले यहाँनिर यता यता जेसिबी यो ट्र्याक्टर यतातिर छिरेर बाटोमा नहिँड्ने, ट्र्याक्टर चाहिँ यता बाङ्गो टिङ्गो पार्दै हिँड्ने। यहाँनिर यस्तो हिलो भइरहेर यहाँ हाम्रो मुढालाई चाहिँ यहाँनिर तेर्साइएको छ। हाम्रो चाहिँ यो चाहिँ फर्म यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यतातिर चाहिँ हाम्रो गाईबस्तु पनि बसिरहेछ, अलि हिलो पनि बढेछ। हाम्रो यो चाहिँ घाँसबारी यहाँनिर चाहिँ अत्याधिक हिलो बढेको कारणले गर्दाखेरि यता हिलो चाहिँ यहाँनिर पनि बाटो भत्किएछ। यहाँनिर कटन लागेर यतातिर छिरेर उताको पानी पनि यता, यताको पानी यता गएर यस्तो स्थिति भएको छ हाम्रो यता। यो चाहिँ अब यसलाई चाहिँ पुरै यहाँबाट काटेर यताबाट फिलिङ गरेर यहाँनिर यसलाई डाउन गरेर यसलाई पुर्नुपर्ने स्थिति छ। यहाँबाट सफ गरेर काटेर लगेर यो पुरेर यहाँनिर चाहिँ पुरा सफा गर्ने। यता हाम्रो चाहिँ नेपियर घाँस यस्तो मजाले आइरहेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यतातिर हाम्रो नेपियर घाँस माथि माथितिर चाहिँ पहाडतिर चाहिँ पानी पर्नु लागिरहेको स्थिति देखिरहन्छ। यस्तो छ हाम्रो चाहिँ। यो चाहिँ हाम्रो गाईलाई घाँस सुपर नेपियर अत्याधिक बढेर यतातिर देख्न सक्नुहुन्छ अर्को पनि रहेछ। यहाँ चाहिँ यस्तै भर्खर काटेको सुपर नेपियर फेरि पनि बढेर यस्तो दामी भएको छ। यहाँ अस्ति मैले डढेलो लगाइदिएको थिएँ, अहिले फेरि यस्तो फेरि घाँस पलाइरहेछ। यो साइड पनि अस्ति मैले डढेलो लगाइदिएको थिएँ, यस्तो दामी भएर अहिले घाँस पलाइरहेछ। यहाँ परबाट गाईको थलाको पानी यतातिर आउँछ, यहाँ आउँछ। यहाँबाट यो चाहिँ मल, उहाँबाट बगाएको गोबर मल यहाँ घाँसमा आइपुग्छ। देख्न सक्नुहुन्छ तपाईँहरूले गोबर मल उहाँबाट चाहिँ यतातिर चाहिँ यो गोबर मलको कमाल हो। यस्तो यो घाँस आउनु चाहिँ यो चाहिँ गोबर अनि गाईको मुत, यो चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो घाँस आएपछि यस्तो चाहिँ यस्तो गोबर उहाँबाट चाहिँ बगाएर ल्याउँछ पर, त्यो पर फर्मभित्रबाट चाहिँ। अनि टक्कसँगले यस्तो चाहिँ यो माटो चाहिँ गोबर हो, यो चाहिँ यस्तो मजाको ए देख्न सक्नुहुन्छ। अनि यता चट्टसँगले यस्तो हुन्छ। घाँस पनि यसरी यसको वृद्धि विकासमा पनि तीव्र गतिमा जान्छ। यस्तो देख्नुहुन्छ कालो कालो यहाँनिर चाहिँ यहाँ अलिअलि घाँस पनि झन्डै मरेछ यतातिर। यहाँ चाहिँ अत्याधिक घारी बढेको थियो। घारी बढेर मैले चाहिँ अस्ति घाँस काटिसकेपछि चाहिँ पुरा यहाँनिर चाहिँ यसलाई चाहिँ आगो लगाइदिएर यसलाई सफा गरेर अहिले फेरि देख्नुहुन्छ घाँस एकदम दामी तरिकाले पलाइरहेको छ। अब यहाँबाट चाहिँ चट्टै फेरि यतातिर चाहिँ माई खोला, यो परतिर चाहिँ माई बगर, बगरमा गाईबस्तु चराउने ठाउँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यतातिर गाई चराइराखेको होइन। यहाँ चाहिँ घाँस घारी हाम्रो। अब यहाँबाट चाहिँ चट्टसँगले यतातिर चाहिँ यहाँनिर चाहिँ यता देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यतातिर यो साइडतिर चाहिँ हाम्रो मकै रोप्ने ठाउँ छ। यहाँ भैँसी कराएर आएछ यतातिर देख्न सक्नुहुन्छ तपाईँले, भैँसी कराउँदैछ। अनि यता माथितिर यहाँ चाहिँ यो माथि दोमुखा, यो माथि चाहिँ दोमुखा बजार त्यो देखिरहेछ, दोमुखा माथि अलिअलि देखिरहेछ। यतातिर चाहिँ घाँस घारी पुरै बाढी आउनु थालिसकेछ। अब यता चाहिँ हाम्रो चाहिँ यता चाहिँ यो एरिया चाहिँ हाम्रो चाहिँ सुपर नेपियरको चाहिँ राजधानी हो गाईको घाँसको लागि। यतातिर देख्न सक्नुहुन्छ हाम्रो सुपर नेपियर यहाँनिर फैलिरहेको छ यो साइडमा। यहाँ चाहिँ अलिक यो झार धेरै पलाएछ होइन, त्यो भएर त्यति राम्रो घाँस आएको छैन अहिले चाहिँ, यस्तो स्थिति छ। देख्न सक्नुहुन्छ यतातिर पनि मजाले आइरहेछ, यस्तो छ। यतातिर घाँसहरू एकदम मजाले आएको छ। यो चाहिँ भरिसकेको छ। यो चाहिँ भनेको चाहिँ तपाईँको चाहिँ के हो, यो चाहिँ लट्टे, यो चाहिँ लट्टेको साग देख्न सक्नुहुन्छ। लट्टेको अब लट्टे लगेर सब्जी खाने हो। झ्याप्पसँगले लट्टे चाहिँ यसरी भात्नुपर्छ। लट्टेलाई चाहिँ च्याम्की झ्याम लट्टे देख्न सक्नुहुन्छ। लट्टे यो चाहिँ आजको हाम्रो चाहिँ सब्जी। यहाँ देख्न सक्नुहुन्छ लट्टे, लट्टे हेर्नुहोस् त आम्मामा। यहाँनिर खोलाको यो चाहिँ यो के अरे पर हाम्रो चाहिँ यो मुत, गाईको मुत यतातिर उता आउँछ सट्टैसँगले। अनि यता पनि जान्छ, यता पनि जान्छ, अनि यता पनि जान्छ। यो चारैतिर चाहिँ लगाएको छ यस्तो मजाले चाहिँ हामी लगाइदिन्छौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ अब हाम्रो सब्जी लगेर चाहिँ टक्कसँगले खाने सब्जी बनाएर यहाँनिर यहाँ यस्तो राख्ने। यस्तो देख्न सक्नुहुन्छ है सब्जी चाहिँ यस्तो छ हाम्रो चाहिँ। ट्याम किट्याम भात्ने अनि लगेर काटेर पकाएर खाने अँगालो अँगालो। यतिर पनि थोरै छैन, यहाँनिर परबाट बिउ फ्यालिदिनुपर्छ पानीमा, बगाउँदै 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 ल्याउँछ यतातिर। अनि यता डिलडिलमा उम्रिन्छ यसरी। अनि त्यहाँबाट उम्रेपछि यसरी चाहिँ घाँस काटेपछि सर्रसँगले यसरी चाहिँ उखाल्ने, जडाम कि जडाम भाँच्ने, लगेर पकाएर खाने। बोकिसकेको छु एक अँगालो भाँचेर। यतातिर सुपर नेपियर भर्खरै काटेको, यो चाहिँ केन्द्र 10 दिन हुन लाग्यो, 10-12 दिन हुन लाग्यो, फेरि पलाएर काट्ने बेला भइसकेको छ। यस्तो चाहिँ हाम्रो चाहिँ यो मुतले चाहिँ यस्तो घाँस पलाउने घाँसलाई चाहिँ एकदमै राम्रो हो। यो चाहिँ अर्ग्यानिक पानीको व्यवस्था पनि छ, एकदम राम्रो छ। यतिर फुल फुलिरहेको छ कोही, यो साइडमा पनि जान्छ, यता जान्छ, सबै एकदम दामी तरिकाले जाने ठाउँ छ। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ सुपर नेपियरको हालत त्यस्तो बढेर उतापट्टि पनि त्यस्तै बढेर अल्गो भएको छ। काट्दैछौँ धमाधम धमाधम काटेर खुवाएको खुवाएकै खुवाएको खुवाएकै अझै अझै धेरै खुवाउनु पर्ने स्थिति भइरहेछ होइन।
धेरै बढिरहेछ, अत्याधिक खुवाउने सुपर नेपियर चाहिँ खुवाउनु पर्ने स्थिति छ हैन। अनि बढेर यता गएर साइड पनि यस्तो भइरहेछ। सुपर नेपियर चाहिँ अझै काटेर खुवाउनु पर्ने स्थिति छ। देख्न सक्नुहुन्छ बाटोको स्थिति यस्तो छ, यता भत्केर यता गइरहेछ यतातिर हैन। यहाँनिर जङ्गल, यतातिर तलतिर छिमेकीको जङ्गल। यहाँनिर चाहिँ रोड ट्र्याक्टर हिँडेर यस्तो बाटो चाहिँ खराब बनाएको छ, ट्र्याक्टर चाहिँ खराब भएको छ। देख्न सक्नुहुन्छ तपाईँहरूले, बाटो खराब बनाएको छ। यो अब यहाँनिर गाईबस्तु हिँड्नुपर्ने यस्तो हेर्नु त है, पुरै भरिएर यहाँनिर चाहिँ पुरा पानी आएर पानी जमेर यस्तो छ बाटो। बालेन सरकारले कहिले यो बाटो बनाइदिन्छ। हाम्रो चाहिँ यता चाहिँ गाईगोठ देख्न सक्नुहुन्छ। यता चाहिँ हाम्रो साइलेज पिट, साइलेज पिटमा साइलेज पुरा प्याक भएर बसिरहेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यता चाहिँ डरलाग्दो खालको जङ्गल, पुरै सर्पहरू हुन्छ, गोमन डामन यतातिर यो जङ्गलमा हैन। यता पनि हाम्रो चाहिँ सुपर नेपियर बढेर यहाँ पिपल के अरे यो के हुन्छ यो इपिलको रुख पनि घाँसघारीमा बढिरहेछ, इपिल पनि हैन। यतातिर देख्न सक्नुहुन्छ टनाटनसँगले घाँस बढिरहेछ। यो पनि हाम्रो घाँसघारी हो, उतापट्टिको फाल्टै यतापट्टि पनि देख्न सक्नुहुन्छ अल्गो अल्गो भएर काट्नु नभ्याएर काटेको पनि छौँ। त्यो धेरै बढेको छ, मल हालिदिनुपर्छ, युरिया डिएपी डेङ्की ट्याङ्क घाँस बढेर यसरी अल्गो हुन्छ। हाम्रो समग्र आजको मेरो यो हैन मिनी भ्लग चाहिँ यहीँनिर समाप्त हुन्छ। लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला। सब्सक्राइब गर्नु नभुल्नु होला तपाईँहरूले, किनभने सब्सक्राइब गर्नुभयो भने चाहिँ किनभने धेरै साथीहरूसम्म पुग्नेछ। तपाईँहरूले सेयर कमेन्ट पनि अनिवार्य गर्नुहोला। गर्नुभयो भने म तपाईँहरूलाई चाहिँ हैन धन्यवाद भन्न चाहन्छु। मेरो युट्युब च्यानल हैन सफल अफिसियल सफल घिसिङ छ मेरो, त्यसमा चाहिँ सबैले लाइक कमेन्ट गरिदिनुहुन्छ भन्ने मलाई आशा र विश्वास लागेको छ। Thank you, tata, bye bye.